सरकार सञ्चालनको पार्टी र सरकारको संयन्त्रमा भूपदेव शाह
संयन्त्रको संयोजक बनाइएको छ,
बनाउनु भएको छ। अब रवि लामिछानेले उहाँ मार्फत डिल गर्ने हो प्रधानमन्त्रीसँग,
प्रधानमन्त्रीसँग रेगुलर डिल गर्ने काम चाहिँ अब संयोजकले गर्ने भए।
भूपदेव शाहसँग डिल गर्ने भनेको बालेन्द्र शाहसँग भेट्ने कुरा हुने।
तपाईँको विश्लेषण सुन्ने हो भने त वास्तवमा दुई तिहाई नजिकको प्राप्त भएको पार्टीको सभापति नै सबभन्दा बढी चाहिँ निल्नु ओकल्नुको अवस्थामा,
निरीह निरुपाय बेचैन, खाउँ भने दिनभरि, सुन्नु न, खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छा बाबुको अनुहार जस्तो भइसक्यो कि।
तर अनि बालेन्द्र शाहले तपाईँको चाहिँ, तर बालेन्द्र शाहले गरेका अनेकन निर्णयहरू जो सुकुम्बासीमाथि डोजर चलाउनेदेखि थुप्रै निर्णयहरूको रफू त उहाँले लगाइराख्नु भएको छ,
रफुकार त उहाँ हुनुहुन्छ, त्यति जान्नुहुन्छ उहाँले, उहाँको क्षमता हो त्यो।
बाध्यता होला अनि बाध्यता पनि भयो नि। अब त्यही पार्टीको सरकार चाहिँ सभापति भएपछि
भोट माग्ने बेलामा
छाती थाप्छु भन्नुभएको थियो,
छाती थाप्न हिँड्नुभयो, उहाँको छाती हरायो। आखिर श्रीकृष्ण रहेछन् एक भन्ने गीताको सार छ नि त, दुई तिहाई आखिर के रहेछ?
बालेन्द्र शाह बाहेक केही रहेनछ।
मैले त दुईटा मान्छे हुन् प्रत्यक्ष भन्छु, बालेन्द्र शाह र रवि लामिछाने। अरू बाँकी समानुपातिक उम्मेदवार हुन् कि तिनलाई जनताले चिन्दा पनि चिनेनन्, भेट्दा पनि भेटेनन्, देख्दा पनि देखेनन्, दुःखमा खोज्दा पनि खोज्दैनन्। तिनका विजय जुलुसमा कहीँ जनता उपस्थित भएर सेलिब्रेसन पनि गरेनन्। हाम्रा समानुपातिक सांसदहरू लिस्टबाट बनायौँ नि,